नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले पार्टीको पछिल्लो पराजय र क्षतिको लागि नेतृत्व स्वयं जिम्मेवार हुनुपर्ने बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टीको 77औं स्थापना दिवसको अवसरमा जारी वक्तव्यमा उहाँले विगतको सफलता जस्तै असफलताको जिम्मेवारी पनि नेतृत्वले लिनुपर्ने स्पष्ट पार्नु भएको छ। पौडेलले कम्युनिस्ट आन्दोलनले स्थापनाकालदेखि लोकतान्त्रिक शासन, सामाजिक न्याय र समाजवादको लक्ष्यसहित महत्त्वपूर्ण उपलब्धि हासिल गरे पनि ठूलो क्षति समेत बेहोरेको बताउनुभयो। उहाँको अनुसार पछिल्लो आम निर्वाचनमा पार्टीले गम्भीर धक्का बेहोर्नु, प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 165 मध्ये 9 र कुल 275 मध्ये 25 सिटमा सीमित हुनु पार्टीको लागि ठूलो चेतावनी हो। पौडेलले अब ढिलाइ नगरी पार्टीभित्रको नीति, नेतृत्व, संगठन र कार्यशैलीको वस्तुनिष्ठ समीक्षा गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो। गल्तीहरू स्वीकार गर्दै सुधार गर्न र समग्र पार्टी पुनर्गठनतर्फ अघि बढ्नुपर्ने उनको जोड थियो। स्थापना दिवसको अवसरमा उनले एमालेलाई पुनः लोकप्रिय, गतिशील र देशको नेतृत्व गर्ने शक्तिमा रूपान्तरण गर्न संकल्प गर्न कार्यकर्तालाई आह्वान गरेका छन्। राज्य खबरको लागि राजनैतिक ब्युरोको रिपोर्ट।